हेलो हाई दर्शन नमस्ते सेवारो, यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। कत्रो बम जस्तो पड्कायो त्यो ढोका ट्याङ्ग गरेर लाउँदाखेरि। र कुवेतमा चाहिँ अत्यन्तै चिसो छ। तपाईँहरू भएको ठाउँतिर कतिको चिसो छ? हुन त अहिले चिसोकै सिजन हो।
आज केही कामै गरेको छैन थाहा।
ल साथी चाहिँ खुसी हुँदै खाना लिएर आएको छ। आज केही कामै गरेको छैन, अर्को लोकेसनमा गएको थियो, त्यही भएर त्यही अक्षर बस्यो भइगयो त, त्यही अक्षर बस्यो। अनि ऊ चाहिँ अत्यन्तै खुसी छ। अब त्यो नजिक नजिकको लोकेसन हो होइन, टेन्सनै भएन।
अब नजिक के को नि, पहिल्यैदेखि त मेरो त पुरै त्यहाँको त भण्डारै हो नि।
पहिल्यैदेखिको उसको भण्डारै हो त्यहाँनिर, पहिल्यैदेखि मतलब उसले काम गरेकै लोकेसन हो। अनि अब यता मेरो भात छ, उसले त्यहाँ भात ल्याइसकेको छ। भात यस्तो छ, कम्पनीले दिएको भात, एउटा एक पिस माछा मासु, आधीमा धेरै खाऊ, आधीमा धेरै खाऊ,
ल छ पुग्छ मलाई।
अझै अझै खाऊ, अझै खाऊ, बस। र अब यसरी सब्जी ल्याइएको थियो। अब यसलाई चाहिँ
गाइज अब सुरु लाग्यो तारिकको खाना कम्पनीको
तारिकको खाना हो, यस्तो छ। अनि
ए लेग पिस।
लेग पिस खाऊ, ज्यान बनाऊ है। अब अरू त के गर्छौ र? लसुन खाँदैनौ?
होइन त,
आज नखाउँ ल, भोलि खानुहोस्।
ल
ल सब्जी पनि हालियो, यस्तो छ खानेकुराहरू।
कसले बनाएको अहिले?
यो खैले बङ्गालीले बनाएको ल। त्यो चिकनको छाला त फ्याल्नु नि हौ।
थाहा छैन।
ल गाइची, ल लेग पिस रन्काइदिनुपर्छ। अब चिसो महिना छ होइन। करेला ठिक छ त? करेला र आलु, यही करेला र आलुको सब्जी र पानी जस्तो दाल बनाएर दिएको थियो।
ठिक छ।
के गर्नु त, खानै पर्यो।
हाम्रो साम्बार
चिकन त मिठो रहेछ नि, चिकनको झोल मिठो छ, दामी छ चिकनको। चिकन के अरे साम्बार भयो भने त राम्रो बनायो भने त भयो नि त।
राम्रो थियो आज।
तर तिमीहरूको त त्यो नेपालीले नै बनाउने हो नि त होइन? के कसले बनाउँछ स्टाफ खाना?
अहिले
बङ्गालीले,
केरलाको हो
केरलाकोले?
त्यो चोर बेच्छ नि बुढो बुढो त्यो बुढोले।
केरलाकोले नै बेच्यो भने त अब उसले अलरेडी ऊ साउथ नै हो होइन, मिठो बनाउँछ क्या साम्बारहरू। अरूले चाहिँ अब उनीहरू अरूको खाना हुँदैन होइन नि त, त्यही भएर मिठो बनाउँदैन। चिसो चाहिँ कहिले जान्छ त? चिसो चाहिँ कहिले जान्छ कुवेतदेखि?
के
चिसो जाडो के जाडो
जालो नि फेब्रुअरीतिर लास्टतिर। आज के जाएको थियो र दिउँसो त्यो थिएन।
भनेपछि हावा चलेको थिएन त्यति।
बिहान मात्रै हो क्या?
बेलुका पनि चिसो छ हौ अहिले।
छैन हो, पातलो ज्याकेटले हुन्छ क्या धान्नुपर्छ। हाम्रोतिर जाउँ न।
तिमीहरूको त्यो त समुद्र नजिकै छ नि त, समुद्र नजिकै छ नि त
कसो
तिमीहरूकोतिर।
हाम्रो समुद्र पनि नजिकै छ, खोला पनि नजिकै छ, जङ्गल पनि नजिकै छ, पहाडहरू नजिकै छ नि।
हो र,
आधी घन्टामा पहाड पुग्छ हो।
आधी घन्टामा?
अँ, एक घन्टामा, आधी घन्टामा बाइकमा गयो भने आधी घन्टा पुग्छ। तर बाटो पनि नराम्रो छ क्या, एक घन्टा बाइकमा गयो भने।
बाइकमा मतलब त्यहाँदेखि देखिन्छ पहाड।
हाम्रोदेखि अँ अर्घाखाँचीको पहाड त हाम्रै त हो नि, सिमाना छ कि आधी जङ्गल उनीहरूको, आधी जङ्गल हाम्रो, सिमाना छ त्यहाँ। अब यति अर्घाखाँची कट्यो भने त पहाड आइसक्छ नि यता। अनि
अर्घाखाँची पुरै पहाड पर्छ। अर्घाखाँची पुरै पहाड, अनि तिमीहरूको चाहिँ आधी तराई आधी पहाड तिमीहरूको पनि।
अँ त्यो भएर त भन्छु नि, बर्डरमा छैन हाम्रो। हाम्रो साइडतिरको सबभन्दा नजिकै जङ्गल हाम्रै होला सायद, हाम्रोतिरको।
मतलब तराई पनि नजिक, जङ्गल पनि नजिक। अब भोलि 100% अन्डा दिन्छ होला है हामीलाई। म त खाँदिनँ
तिमी अन्डा राखेको छ के गर्छ त, कि खायो?
भात पनि बेलुका धेरै खाइन्छ यार। अनि सनक्कै खायो त आज थाहा, मिठो भएर हो कि मिठै थियो, यतिको त मिठै होइन,
मिठै हो।
चिकनको झोल मिठो।
झोल लिएर आएको थियौ र तिमी?
अनि
दाल लिएनौ? म त दालसँग खाएँ त।
दाल कति खानु।
कति दाल खान्छ है?
अब तिम्रो हिजो पनि आलु र पालक र दाल, आज पनि यो करेला र आलु र दाल, अनि कति खान्छ दाल यार?
भोलि के बार? सोमबार। अन्डा।
भोलि सोमबार पक्का अन्डा अथवा साम्बर के हो,
हाम्रो त अन्डै होला सायद, मङ्गल मन्डे।
हाम्रो पनि अन्डै होला। यस्तो छ। अनि कहाँबाट उँभो लागिन्छ त, खाइसकियो अब त।
आज के खायो? साम्बार होइन
कसको पागल जस्तो दाल र यो
तिमीहरूको कि दाल मिक्स गरेको?
करेला र आलुको सब्जी थियो भन्दैछु, पानी जस्तो दाल थियो भन्दैछु।
ए अँ, हाम्रोमा त एकचोटि आलु मात्रै दिन्छ, आलु दाल दिन्छ एकचोटि, अनि एकचोटि अन्डा, एकचोटि कुखुरा, अनि दाल अनि साम्बार, अनि भइगयो।
हाम्रो पनि त त्यही एकचोटि हप्तामा शुक्रबारको दिन चिकन, अनि एक दिन भेजिटेबल, एक दिन साम्बर, एक दिन रेशम माछा, के के जाति।
तिम्रो त राम्रै दिन्छ बरु।
म अहिलेसम्म दाल देखाइदिन्छु कस्तो दिएको छ भनेर दाल।
दालको त छोडिदेऊ, तर पनि माछाहरू त खानेवालालाई त बहुत रुचाउँछ नि त, हामी पो नखाने हो नि त। आऊ खुला छ।
अब चाहिँ ल खुला छ। अब अहिले चाहिँ खाना पनि खाइसकेर अनि भाँडाकुँडा पनि धोएर आयौँ र साथी चाहिँ लुगा छोड्नु गएको छ।
अब म चाहिँ एकछिन मेरो सानो काम छ है। यहाँ हेरौँ न, यहाँ त्यो आलुको चाना चाहिँ यहाँ झरेको थियो, पहेँलो कलर लाग्यो। अब यसलाई धुने हो, धुनु पनि कहिले धुने धुने, छुट्टी पनि छैन। अब अन्तिममा एकचोटि छुट्टी लिनु पर्ला भनेर सोचेको छु, त्यो छुट्टी उठेर धुनु पर्ला। अनि त्यस्तै छ। अब हेर्नुहोस् न, कुवेतमा चिसो छ एकदमै, अनि रुगा लागेको छ। पानीहरू पनि ठिक्क ठिक्कको मनतातो बनाएर पिउनुपर्छ, नत्र भने रुगा लाग्छ, बिरामी हुन्छ। तपाईँहरू पनि कुन कुन देशमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस् है। साथीले लुगा लिएर आइसक्यो, ऊ लन्ड्रीदेखि लुगा लिएर आइसक्यो। अब चाहिँ ऊ पनि यहाँनिर उसको काममा ड्युटीमा लाग्छ। पब्जी खेल्ने कि लाइभमा आउने हो त?
म पब्जी खेल्छु, के को लाइभ, मेरो साथीहरू छैनन्।
ल ऊ चाहिँ
गाइज, मेरो साथीहरू खोजिदिनु पर्यो क्या अब।
उसलाई चाहिँ टिकटकमा फलो गरिदिनुहोस् तपाईँहरू सबैजनाले है। सुनिल, ए के छ नाम?
सुनिल थारू।
सुनिल थारू छ उसको टिकटक नेम। त्यहाँ सबैजनाले गएर सर्च गरेर फलो गरिदिनुहोस् ल बिचरालाई।
त्यही ट्याप ट्याप पनि गरिदिनु पर्यो।
अनि ट्याप ट्याप पनि गरिदिनुहोस्। अब चाहिँ म चाहिँ एकछिन लाइभमा जान्छु। तपाईँहरूको आजको रात शुभ रहोस्, शुभ सपनी भन्न चाहन्छु ल। हस्।
अब म चाहिँ।